प्रस्तुत छ चैत्र महिनाको 18 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 18 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 अप्रिल महिनाको 1 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज स्मार्त कामदा एकादशी व्रत रहेको छ भने भोलि वैष्णव कामदा एकादशी व्रत रहेको छ। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्षको एकादशी तिथि मध्यरात्रिपछि 4:33 रहनेछ। त्यस पछाडि द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्लेषा मध्यरात्रिपछि 5:11 रहनेछ। त्यस पछाडि मघा लाग्नेछ। विष्कुम्भादि योगमा धृति योग रात्रि 3:17 रहनेछ। त्यस पछाडि शूल लाग्नेछ। आनन्दादि योगमा मानस योग, करण वणिक दिउँसो 3:31 रहनेछ। त्यस पछाडि बब लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा कर्कट राशिमा मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:11 रहनेछ। सूर्योदय बिहान 5:57 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:20 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:11 कर्कट राशि रहनेछ भने त्यस पछाडि जन्मने शिशुको सिंह राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपटट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै मांस वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:03 देखि 10:36 रहनेछ। यमगण्डकाल दिउँसो 12:09 देखि 1:42 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:30 देखि 9:03 रहनेछ। लाभ समय दिउँसो 1:42 देखि 3:15 रहनेछ। अमृत समय दिउँसो 3:16 देखि 4:48 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:20 देखि 7:48 रहनेछ। शुभ समय बेलुका 9:15 देखि 10:42 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:43 देखि मध्यरात्रि 12:09 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधि लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्र कुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै कर्कट राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्र कुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा कुम्भ राशिमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा मीन राशिमा सूर्य, बुध र बृहस्पति ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा मेष राशिमा शुक्र र राहु ग्रह किक्ति रहनेछ भने चन्द्रमादेखि बाह्रौं भावमा मिथुन राशिमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू आजको दिन पनि तपाईको लागि थोरै कमजोर नै रहेको छ। काम कार्यमा ढिला सुस्तीले गर्नाले पछि गएर तपाईलाई भनाइ खानुपर्ने अवस्था, पछि गएर ठूलो मौका गुम्ने अवस्था देखिन्छ। अल्छी नगर्नुहोला, जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। काम धन्दा र प्रयासमा ढिलो गरी तपाईलाई सफलता मिल्ने खाले समय छ। धेरै परिश्रम गरेर, धेरै कष्ट गरेर अनि मात्र न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था आजको दिनमा रहन सक्दछ। त्यस्तै गरी आज तपाईले धेरै तपाईको रकम लगानी हुने र त्यसबाट न्यून प्रतिफल मिल्ने अवस्था पनि देखियो। त्यसकारणले हतारमा नयाँ लगानी पनि नगर्नु उचित हुन्छ।
आकस्मिक रूपमा स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आहार विहारमा पनि ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूसँग मान सम्मान तपाईँले दिलाउन नसक्दाखेरिमा मान्यजनहरू टाढिने र तपाईँलाई साथ सपोर्ट नदिने अवस्था पनि आज रहन सक्दछ। चतुर्थ भावमा जब चन्द्रमा ग्रह रहन्छ, असन्तुष्टिपन ज्यादा रहने, काम गरेर सफलता न्यून मिल्ने अवस्था रहन सक्दछ। पारिवारिक असमझदारिताले गर्नाले आफ्ना दैनिक क्रियाकलापहरूमा पनि कता कता तपाईँलाई समस्याहरू आइलाग्नेछन्। त्यस्तै गरी मन, वचन र कर्मको त्यति तालमेल खाने छैन। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान पाउन सक्दछन्। त्यसकारणले गोपनीयतामा पनि ध्यान दिनुहोला। यो त आफ्नै व्यक्ति हो के अरे भनेर तपाईँले गोपनीयता बताउनुहुन्छ अनि त्यसबाट तिनै व्यक्तिहरूले तपाईँलाई समस्या ल्याउने, कमजोर बनाउने अवस्था आज रहन सक्दछ। गोपनीयतामा एकदमै ध्यान दिनुहोला। बोली वचन व्यवहारमा पनि नम्रता तपाईँले प्रदर्शन गर्न आवश्यक देखिन्छ। हतारमा काम कार्य गर्छु भनेर सम्झौता गरिहाल्ने अनि पछि गएर त्यसबाट घाटा बेहोर्नु पर्ने अवस्था पनि रहन सक्दछ। हतारमा निर्णय नलिनुहोला। अरूको लही लही अरूको उक्साहटमा लाग्दाखेरिमा समेत समस्या आइलाग्न सक्दछ। तपाईँ संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर नै रहन सक्दछन्। लगनशील भएर निरन्तरता दिन आवश्यक देखिन्छ। नबुझेको कुराहरूलाई एकैपटकमा बुझिएन भनेर पछि नहटोस्, निरन्तर रूपमा लाग्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्। सकेसम्म नयाँ जिम्मेवारीहरू आज नलिनु नै उचित हुनेछ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानीबाट पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन्छ। त्यसकारणले हतारमा निर्णय नलिनुहोस्, हतारमा कुनै पनि सम्झौता नगर्नुहोस्। हतारमा गरेको लगानीले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव रहनेछ, मनमुटावले छान्ने छैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज त्यति राम्रो सम्बन्ध देखिँदैन। आफू नै लचिलो बन्नुहोला। तपाईँले विशेषतः आजको दिनमा माता पिताको सहयोग लिएर ती व्यक्तिहरूलाई साथ तपाईँले लिएर अगाडि बढ्नुभयो भने मात्र सफलता मिल्ने अवस्था देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले पनि आजको दिनमा हतारमा निर्णय नलिनुहोस्, हतारमा कुनै पनि योजनालाई अगाडि नबढाउनुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। समय अलिकति कमजोर छ, पछिल्ला दिन सुधारोन्मुख रहनेछन्, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तृतीय भावमा नै चन्द्रमा ग्रह छ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति बन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न सकिनेछ। आफूले त्यो क्षेत्रमा लिडरसिप गर्न सक्नुहुनेछ। तपाईँको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। बन्धु बान्धव र दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। व्यापारिक वा दैनिक कामकाजबाट तपाईँलाई सुख सन्तोष मिल्ने अवस्था देखिन्छ। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्ने व्यक्तिहरूका लागि समेत आज सुख सन्तोष मिल्ने खाले अवधि रहेको छ। आम्दानीमा कुनै पनि पक्ष कमजोर देखिँदैन। आज आम्दानी राम्रै हुनेछ। अरूको भलाइका लागि पनि तपाईँले आज काम कार्य गर्ने अवस्था देखिन्छ। परोपकारी भावना जागृत हुनेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ। मन हर्षित रहनेछ, फुरुङ्ग रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सँगसँगै पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि आजको दिनमा देखिएको छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। गरेका प्रयासहरू अधिकाधिक सफल बन्नेछन् भने साथी सङ्गीको समेत तपाईँलाई साथ सपोर्ट मिल्नेछ। सामाजिक उत्तरदायित्व बन्नेछ। तपाईँको काम कार्यकला देखेर विपक्षीहरू पनि तपाईँलाई साथ समर्थन दिन आउन बाध्य हुनेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक छ। आफ्नो सिप कला अनुरूपको कुराहरू बुझ्न सक्नुहुनेछ, सिकेका बुझेका कुराहरूलाई पनि व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। लिएका जिम्मेवारीहरूलाई पनि उचित रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी आज तपाईलाई नयाँ नयाँ अवसर प्राप्तिको योग पनि देखिएको हुनाले अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% नै रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव थियो भने त्यो मनमुटाव हट्नेछ र सम्बन्ध आजबाट एकदमै सुमधुर स्थापित हुनेछ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईलाई नवीन पद प्रतिष्ठाको योग देखिन्छ। आज स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधारको सङ्केत देखिन्छ। स्वास्थ्य तन्दुरुस्तीको अनुभूति हुनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले आफ्नो कला आफ्नो प्रतिभा प्रस्फुटन गरेर देखाएर अरू व्यक्तिहरूलाई प्रभावित पार्ने खाले समय रहेको छ। नवीन पद प्रतिष्ठाको योग देखिन्छ। अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक नै मान्नु पर्दछ। द्वितीय भावमा चन्द्रमा ग्रह छ, यसले सुखशैल बढी खोज्ने गरेर अनि तपाईको महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने अवस्था देखियो। धेरै अल्छी नगर्नुहोस्, धेरै पछि गर्छु काम कार्य भनेर नसाच्नुहोला। आज अलिकति एक्टिभनेस देखाउन आवश्यक देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुभयो भने जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीबाट पनि तपाईले राम्रो आयदर बढाउन सक्नुहुनेछ। तपाईको दूरगामी सोचाइ रहनेछ। दैनिक आम्दानीका अलावा तपाईले आजबाट नयाँ सम्झौता गरेर आर्थिक आयलाई पनि बढोत्तरी दिन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठा र ख्याति प्राप्त गर्ने खाले समय रहेको छ। घुमघाम र भेटघाटका लागि पनि मन लालायित बन्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, बोलीमा मिठास बनाउनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढ्ने सङ्केत पनि देखिन्छ। सँगसँगै धन सञ्चय गर्नमा लाग्नेछ। तपाईले अचल वस्तुमा गरेको लगानी, अचल वस्तुमा गरेको तपाईको क्रियाकलापहरू सफल बन्ने र त्यसबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। र आजको दिन समग्रतामा शुभ कारक रहेको हुनाले अगाडि बढ्नुहोला। धार्मिक क्रियाकलापमा सहभागी बन्ने अवसर पनि देखिन्छ। सकारात्मक छ समय, समयले साथ दिइरहेपछि तपाईँ अल्छी गरेर नबस्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन थोरै कमजोर देखियो, थोरै अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना देखियो। जागरुकताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। भोलिकै भरमा विपक्षीहरू पनि साथ समर्थन दिन आउन बाध्य हुनेछन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। उत्कृष्ट नतिजा हासिल गर्न सकिने सम्भावना देखिन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ र त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको योग आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्यमा पनि सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिने, आफ्नो प्रतिभा देखाएर धेरै व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सकिने र आज चालेका कदमबाट निरन्तर रूपमा फाइदा उठाउन सकिने खाले सम्भावना देखिन्छ। अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि सकारात्मक रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू लिने खाले समय रहेको छ। व्यापारिक वा दैनिक काम कार्यबाट तपाईलाई सुख सन्तोष ढङ्गले सफलता मिल्ने अवस्था देखिन्छ। खानपिनमा नयाँ नयाँ परिकार प्राप्तिको योग देखिएको छ। भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काम कार्यहरूमा समेत सहभागी हुन पाउनुहुनेछ। धार्मिक र सामाजिक काम कार्यबाट मन प्रफुल्लित बन्ने र जस पाउने खाले समय पनि रहेको छ। दान पुण्यका क्षेत्रमा तपाईले लगानी गर्ने खाले अवधि पनि रहेको छ। घर परिवारमा साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। कतिपय तपाईका राम्रा अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै गरी मनमा उत्साह उमङ्ग छाउनेछ र तपाईले सोचेका काम कार्यहरू पनि एकाएक पुरा हुँदाखेरिमा मन हर्षित रहने अवस्था आजको दिनमा देखिएको छ। मित्रजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, लामो समयदेखि रोकिएर रहेका अपुरा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सहजै विपक्षीहरूलाई कमजोर बनाएर आफू अगाडि बढ्न सकिनेछ भने अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने आजबाट सुधार हुनेछ र स्वास्थ्य सामान्य बन्दै जानेछ। काम गर्ने कलाको विकास हुनेछ। नयाँ नयाँ सम्झौता गर्न सकिनेछ। स्मरण शक्ति पनि वृद्धि विकास हुने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ र प्रेम प्रसङ्ग पनि चल्ने आजको दिन रहेको हुनाले तपाईँ कर्कट राशि हुनेजनहरू जागरुकताका साथ अल्छी नगरिकन आफ्ना नवीन गतिविधिहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, तपाईलाई नयाँ नयाँ चिजहरू सिक्ने अवसर मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू तपाईले सिक्न जान्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै अल्छीपना त रहन सक्दछ र पनि निरन्तर लाग्दाखेरिमा अगाडि बढ्दाखेरिमा सफलताको योग देखिएको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि आजबाट सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पनि आज नवीन अवसर प्राप्तिको योग बनेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू आजको दिनमा पनि तपाईको राशिदेखि 12औं वा 12औं राशिमा नै चन्द्रमा ग्रह रहेको हुनाले समय थोरै कमजोर छ। आफ्ना काम कार्य गतिविधिहरूलाई तपाईले धैर्यतापूर्वक अगाडि बढाउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले काम कार्यमा हतार नगर्नुहोला। धैर्यतापूर्वक आफ्ना दैनिक दिनचर्याहरूमा समयलाई व्यतीत गर्नु उपयुक्त हुन्छ। मान्यजनसँग केही विवाद बन्न सक्दछ, विवाद सिर्जना हुन सक्दछ, त्यसमा तपाईँ एकदमै सावधान रहनुहोला। तपाईले सोचेका गर्दै गरेका काम कार्यहरूबाट समेत तपाईलाई केही खाले घाटा बेहोर्नु पर्ने अथवा केही खाले असफलताको योग देखिएको छ। अलिकति जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी यो समयमा जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, काम कार्यमा ढिला सुस्ती, स्वास्थ्य अवस्था कमी कमजोरी, विपक्षीहरूले तपाईलाई दुःख दिने अवस्था पनि रहन सक्दछ। विपक्षीहरू बलियो रहने र तपाईको कमजोरी पक्षलाई केलाउन पनि तत्पर रहनेछन्। आर्थिक पक्ष पनि थोरै कमजोर रहेको छ। तपाईलाई थोरै विवाद आउने काम कार्य पो गरिन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले आर्थिक लेनदेनमा लिखित रूपमा आफू बलियो भएर मात्र आर्थिक कारोबारलाई अगाडि बढाउनुहोस्, होइन भने आजको दिनमा नवीन आर्थिक कारोबारलाई रोक्नु नै उचित हुनेछ। नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको जिम्मेवारी र टाढाको यात्रा, यो कुराहरूलाई आजको दिनमा अगाडि नबढाउनु उपयुक्त हुन्छ। आफ्ना दैनिक दिनचर्याहरू, दैनिक काम कार्यहरूमा नै व्यस्त रहने गर्नु तपाईँ सिंह राशिका लागि आजको दिनमा उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि थोरै अल्छीपना त रहन्छ र पनि जागरुकताका साथ अगाडि बढ्दाखेरिमा नयाँ चिज, नयाँ वस्तु, नयाँ टेक्निक सिक्न पाउने सम्भावना देखिन्छ। त्यसकारणले पनि विद्यार्थी वर्ग जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानी भने कमजोर रहन सक्दछ। नवीन लगानी भने आज नगर्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्धमा थोरै मनमुटाव त रहन्छ र पनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव रहिरहन सक्दछ। आफू नै लचिलो बन्नुहोला, त्यो तपाईँका लागि महत्त्वपूर्ण रहन सक्दछ। स्वास्थ्य थोरै कमजोर रहने अवस्था देखियो, आहार व्यवहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि थोरै विवादको सामना गर्नुपर्ने सम्भावना छ। आफू अलि लचिलो बन्नुहोला, आफू अलि जागरुक रहनुहोला। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनका लागि आजको दिन आकस्मिक धनलाभको संकेत देखिन्छ। सोच्दै नसोचेका काम कार्यहरू, आश मारेर बसेका काम कार्यहरूले पनि एकाएक गति लिँदाखेरिमा मन हर्षित रहनेछ, मन फुरुङ्ग बन्नेछ, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ, पराक्रम वृद्धि हुने खाले समय पनि रहेको छ। कल कारखाना र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन फाइदाजनक रहेको छ। नवीन सम्झौता गरेर अगाडि बढ्नुहोला, शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक काम कार्यबाट नवीन पद प्रतिष्ठा र सम्मान प्राप्तिको योग समेत आज देखिएको छ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने तपाईलाई मौका जुर्नेछ। नोकरी गर्ने व्यक्तिहरूले मान सम्मान प्राप्त गरिनेछ भने तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्राको अवसर समेत तपाईलाई आज जुट्नेछ। जब एकादश भाव अर्थात् 11औं भावमा चन्द्रमा ग्रह रहन्छ, लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, आकस्मिक रूपमा काम कार्यहरू बन्ने, तपाईले सोच्दै नसोचेका काम कार्यहरू पनि बन्दाखेरिमा मन फुरुङ्ग बन्ने, आश्चर्य लाग्ने सम्भावना पनि आजको दिनमा रहेको छ। नयाँ नयाँ आर्थिक सम्झौताहरू गरेर अगाडि बढ्नुहोला। आयमूलक कार्यमा विशेष ध्यान जाने आजको दिन रहेको छ भने मानसिक क्षमतामा अभिवृद्धि हुने खाले समय पनि मान्न सकिन्छ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ। तपाईँ आज अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा रहेको छ। आँटेताका काम कार्यहरू एकाएक पुरा हुँदै अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईलाई आज सफलताको योग देखिएको छ। नयाँ जिम्मेवारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ भने मान्यजनको इमान्दारिताको पात्र, मान्यजनको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने दिन रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि आजबाट सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत आजको दिन तन्दुरुस्तीको अवस्था देखिन्छ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन अवसर प्राप्तिको समय रहेको छ। पाएको मौकालाई नगुमाउनु होला, त्यसलाई वहन गर्दै ग्रहण गर्दै अगाडि बढ्नु तपाईँको लागि आजको दिनमा उपयुक्त हुन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या सुखद र शुभ नै रहने अवस्था देखियो, किनभने तपाईको राशिदेखि कर्म भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय आएको छ। तपाईलाई महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने संकेत देखिन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आफूभन्दा अग्रज व्यक्तिहरूको, हाकिम वर्गको साथ सपोर्ट मिल्ने, ती व्यक्तिहरूको तपाईँ विश्वासको पात्र बन्ने, नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा समेत निकटता हुनेछ। खाद्यान्न परिकार, मेवा मिष्टान्न पनि आज मिल्ने समय रहेको छ। जग्गा जमिनको कारोबारबाट फाइदा लिन सकिनेछ। रोकिएर रहेका सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई आज पहल गर्दाखेरिमा बनाउन सकिनेछ, अगाडि बढाउन सकिनेछ। स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधारको संकेत देखिन्छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आजको दिनमा गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मातापिताको सहयोग सद्भाव बढ्नेछ। त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने जस्ता शुभ पक्षहरू आज देखिएको हुनाले यो अवधिमा तपाईँ सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ सम्झौता गर्ने, अगाडि बढ्ने गर्दाखेरिमा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ र तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि तपाईँको काम कला देखेर साथ सपोर्टमा आउन बाध्य हुनेछन्। छरछिमेकमा तपाईँको काम कार्यले छुट्टै प्रकारको तरङ्ग पैदा गर्नेछ। सामाजिक सद्भाव कायम रहनेछ। मन, वचन र कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोस्। आज प्राप्त तपाईँलाई अवसरलाई जिम्मेवारी लिनुहोला, ग्रहण गर्नुहोला, अगाडि बढ्ने गर्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदम आज सफल बन्नेछन्। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणको तपाईँ एकदमै प्रिय पात्र बन्नुहुनेछ अनि गरेका काम क्रियाकलापबाट आफूलाई पनि सुख सन्तोष मिल्ने खाले अवधि रहेको हुनाले प्राप्त जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानीबाट भने तपाईँले पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँको आजको दिनमा चालेका कदमहरू सफल बन्ने, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत विशेष अवसर प्राप्तिको योग छ, पछि नहट्नुहोला। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू आजको दिन पनि क्रमशः तपाईको उन्नति प्रगतितर्फ उन्मुख हुने खाले समय रहेको छ। भाग्य स्थानमा नै चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले भाग्य बनाउने खाले समय रहेको छ। आज गरेका सम्झौताबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सकिनेछ। पहिलादेखि रहेका दुःख कष्ट अनि तपाईका समस्याहरूलाई क्रमशः निराकरण गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। धार्मिक, सामाजिक र पारमार्थिक काम कार्यमा खट्नु पर्ने समय रहेको छ। त्यस्तै गरी शुभ खबर पनि सुन्न पाउनुहुनेछ। घर परिवारबाट टाढा बस्ने व्यक्तिहरूका लागि समेत आज साथ सपोर्ट मिल्ने अनि आफन्तजनसँग भेटघाट हुने खाले अवस्था देखिन्छ। मन फुरुङ्ग बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी आज तपाईले गुरुजनको, आफूभन्दा अग्रज व्यक्तिहरूको परामर्शमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट राम्रो परिणाम आउनेछ। तपाईलाई नयाँ नयाँ सम्झौताका अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै गरी आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने अवस्था देखियो। धर्म दर्शनप्रति विशेष मन केन्द्रित रहनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। नयाँ चिज सिक्न पाउने नै सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने अवस्था पनि आजको रहेको छ। जब यो नवम भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईलाई धार्मिक क्रियाकलापमा सहभागी हुने मौका मिल्नेछ। देवालय आदिको दर्शन गर्ने अवसर मिल्नेछ। दान पुण्यमा मन केन्द्रित रहनेछ भने लामो समयदेखि रोकिएर रहेका अपुरा रहेका काम कार्यहरूलाई पनि सामान्य पहल गर्दा बनाउन सकिने, अगाडि बढाउन सकिने त्यो खाले कला तपाईमा विकास हुनेछ। आज विशेषतः तपाईले व्यक्तिगत काम कार्यहरू भन्दा पनि सामूहिक काम कार्यहरू, सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने, आफूले नेतृत्व गर्न पाइने सम्भावना देखिन्छ। त्यही अनुरूप तयारी गरेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा छोटो समयमा धेरै कुराहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। तपाईले गरेको कलामा धेरै व्यक्तिहरूले साथ समर्थन जनाउनेछन्। त्यसकारणले नवीन गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम पर्छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै मनमुटाव त हुन्छ र पनि तपाई लचिलो भन्दा तपाईले प्रयास गर्दा तपाईको बोलीले त्यो सम्बन्ध झन निकट बन्ने अवस्था देखिन्छ। आत्तिहाल्नु पर्ने अवस्था छैन। स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधारको संकेत देखिन्छ भने तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईले चालेका कदमहरू पनि आज प्रभावशाली रहनेछन्। धेरै व्यक्तिले मन पराउनेछन्। अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दा थोरै कमजोर नै मान्नु पर्दछ। अष्टम भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ। हतारमा निर्णय नलिनुहोला। हतारमा गरेको काम कार्य, हतारमा गरेको निर्णयले पछि गएर आफूलाई नै समस्या आउन सक्दछ। अरूको लहैलहैमा, अरूको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक काम कार्य, नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखियो। अरूले भने भन्दैमा कुनै पनि काम कार्य, कुनै पनि कदम नचाल्नुहोला। सोचेर विचार गरेर आफ्ना काम कार्यहरूमा लाग्नु उचित हुनेछ। त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्तिहरू, मान्यजनको सरसल्लाह लिएर मात्र काम कार्यमा अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। पछि गएर ती खाले काम कार्यहरूबाट आफूलाई नै चित्त बुझ्ने छैन, आफूलाई नै कता कता मनमा चिन्ता पिर बन्ने, मनमा शङ्का उपशङ्का उब्जने खाले आजको दिन रहेको छ। अलिकति धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। झिना मसिना सानातिना घरायसी काम कार्यहरूमा नै समय व्यतीत हुने र आफ्ना योजनाहरू भने एकातिर ओझेल पर्ने सम्भावना आज देखिएको छ। तपाईले आज बानी व्यवहार एकदमै सुधार्न आवश्यक देखिन्छ। नम्र व्यवहारमा प्रस्तुति हुने गर्नुहोला। काममा ढिला सुस्ती हुनेछ, त्यसकारणले पनि अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला। विशेषतः धनुराशि हुने जनहरू तपाईँले आज नवीन सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यो कुराहरूलाई रोक्नु उचित हुनेछ। तपाईँले पहिला थालेका अनि आफ्ना दैनिक क्रियाकलापहरूमा भने दत्तचित्त भएर अगाडि बढ्नुहोस्, त्यसमा भने सफलताको योग नै देखिन्छ। आज तपाईँले नयाँ लगानी गर्नुभयो भने अथवा नयाँ सम्झौता गर्नुभयो भने त्यसबाट भने आफूले सोचे अनुरूप अथवा तपाईँलाई आउनुपर्ने कुराहरू नआउने, विवादित बन्नुपर्ने जस्ता अवस्थाहरू देखिन्छ। सावधान रहनुहोस्। बोलीकै कारणले काम कार्यहरू बिग्रन सक्दछ। बोली वचन व्यवहारमा समेत नम्रता तपाईँले प्रस्तुत हुन आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदम थोरै कमजोर बन्नेछन्। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी मन जानेछ, त्यसकारणले लगनशील भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि केही विवाद बन्नु पर्ने अनि त्यसपछि दोहोऱ्याएर तेह्राएर काम कार्यहरू गर्नुपर्ने अवस्था देखिन्छ। त्यसकारणले नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँ धनुराशि हुने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय त राम्रै छ, तर नवीन लगानीका लागि, नवीन सम्झौताका लागि भने समय कमजोर छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध मनमुटाव हुन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै गहिरो मनमुटाव, थोरै गहिरो कटुपन उत्पन्न हुन सक्दछ। तपाईँ आफूले लचिलो बन्नुहोला, नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि थोरै कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदमका लागि नहतारिनुहोला। पहिला चालेका कदमहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू आकर्षण शक्ति बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। समय तपाईँको पक्षमा छ, अगाडि बढ्नुहोला। प्रेममा सफलताको योग बनेको छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग पनि तपाईँले आज प्राप्त गर्नुहुनेछ। सरकारी क्षेत्रमा लाग्ने व्यक्तिहरू, काम कार्यमा लाग्ने व्यक्तिहरू, जागिरे व्यक्तिहरूका लागि समेत मान सम्मान सँगसँगै आज प्रशंसा र नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा रहन उभिन सक्नुहुनेछ। त्यस्तै गरी काम कार्यहरू सकेर समयमा नै तपाईँ छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। पारिवारिक जीवनमा रमाइलोपन आउनेछ। घरायसी समस्याहरू तपाईका सुल्झनेछन् भने नयाँ सम्झौताका साथ अगाडि बढ्न समेत सकिनेछ। प्रेम भाव जागृत हुनेछ र यो समयमा तपाईले विशेषतः विपरीत लिङ्गीको साथ सपोर्टद्वारा अगाडि बढ्नुभयो भने छोटो समयमा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले गरेका दुःखको परिणाम पनि सकारात्मक आउने सम्भावना देखिन्छ। सँगसँगै नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ स्थापित हुनेछ। नेतृत्वगणलाई तपाईले आफ्नो प्रभावमा जमाउन सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। मन त्यसै त्यसै फुरुङ्ग पनि बन्नेछ। क्रियाशीलता र दक्षताको वृद्धि विकास भएर जानेछ। मान सम्मान सँगसँगै आज तपाईलाई कता कता मनमा उत्सुकता पनि जाग्नेछ। सृजनशीलताको वृद्धि विकास हुने, सृजनात्मक शक्ति वृद्धि विकास हुने, अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्ने, नयाँ चिज सिकेर नयाँ टेक्निक प्रयोग गरेर अनि आय आर्जनलाई बढाउन सकिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग केही सम्बन्धमा खटपट थियो भने पनि आज पहल गर्नुहोस्, सम्बन्ध निकट बन्नेछ र मन वचन र कर्मको तालमेल मिल्ने अवस्था रहेको हुनाले तपाईँका काम कार्यहरू, आँटे ताकेका क्रियाकलापहरू पुरा हुने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईँले मनोरञ्जनपूर्ण काम कार्यहरू सिक्ने, अध्ययन गर्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने अवस्था देखिन्छ।
उत्साहवर्धक तपाईँको अध्ययन रहनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। समय तपाईँको पक्षमा छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध निकट नै रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध आज विशेष निकट रहनेछ र सम्बन्धमा केही खटपट थियो भने पनि सुधार आउनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ भने आजको दिनमा तपाईँको स्वास्थ्य अवस्था समेत सामान्य बन्दै जानेछ। मेवा मिष्टान्न प्राप्तिको योग समेत देखिएको छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो कदम अगाडि चाल्ने, धेरै व्यक्तिलाई प्रभाव जमाउने खाले समय छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ। सामान्य झैझगडा, सामान्य उतार चढावहरू त आउँछ र पनि त्यसमा बुद्धिमत्ता ढङ्गले अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्ने खाले समय रहेको छ। लामो समयदेखि रहेको विवादलाई अन्त्य गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा शत्रु पक्षहरू कमजोर रहने अनि आफूलाई चालेका काम कार्यहरू एकाएक अगाडि बढाउन सकिने एकदमै बलियो समय पनि मान्नु पर्दछ। आफन्तजन, इष्टमित्र, बन्धु बान्धवसँग तपाईँले सहसम्बद्धता स्थापित गर्न आवश्यक देखिन्छ। सहकार्य गरेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, कता कता मनमा असन्तुष्टिपन भने हाबी हुन सक्दछ। तपाईँले आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूसँग सरसल्लाह लिएर काम कार्यलाई अगाडि बढाउनु होला। थोरै थोरै शङ्कापन भने उत्पन्न हुन सक्दछ। साझेदारी काम कार्यबाट राम्रो प्रतिफल मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले अन्य दिनको तुलनामा आज आयदर ह्वात्तै बढ्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी आज उद्योग धन्दा तथा बन्द व्यापारमा नवीन लगानीको अवसर जुट्नेछ, त्यसमा अगाडि बढ्नुहोला। नयाँ सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि धन रकम चुक्ता गर्न सक्नुहुनेछ भने आफूले पनि आज उठाउन सक्नुहुनेछ, पहल गर्नुहोला। र यो समयमा तपाईँका विवादित कृत्यहरूलाई अन्त्य गर्ने नयाँ योजनाका साथ अगाडि बढ्ने समय रहेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले गरेका काम कार्य क्रियाकलापद्वारा नेतृत्व गर्नलाई तपाईँले प्रभाव पार्न सक्नुहुनेछ। त्यो खाले कला पनि आज तपाईँमा देखिएको हुनाले अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। यति कुराहरू हुँदाहुँदै पनि जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। कामको धेरै चापका कारणले गर्नाले खानपानमा तालमेल मिल्दैन कि भन्ने अवस्था देखियो, त्यसलाई भने विचार गरेर अगाडि बढ्नुहोला। तपाईँ बेकाममा समय खर्च नगर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव समय रहे तापनि नयाँ चिज भने सिक्न पाउनेछ, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद त आउँछ र पनि डटेर अगाडि बढ्नुहोस्। त्यो विवादलाई सुल्झाउने समय रहेको छ, जित हासिल गर्ने समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हात लाग्ने खाले समय रहेको छ। पहिला गरेको लगानीबाट राम्रो परिणाम लिने अनि आज नयाँ लगानी र नयाँ सम्झौताका साथ अगाडि बढ्ने समय पनि रहेको छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव देखिए तापनि त्यसलाई सुल्झाउन सक्नुहुन्छ। त्यो खाले कला तपाईँमा आज रहनेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै केही मनमुटाव आउँछ कि भन्ने कुराहरू देखियो। आफू नै लचिलो बन्नुहोला, आफू नै सजग संयम रहनुहोला। तपाईँको त्यो स्वास्थ्य अवस्थामा समेत आजको दिनमा थोरै कमजोरी देखियो। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदमका साथ अगाडि बढ्ने समय रहेको छ। सफलदायी अवधि रहेको छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू आजको दिनमा पनि विद्या बुद्धि भावमा नै रहेको चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले सन्ततिका क्रियाकलापबाट तपाईलाई उन्नति प्रगति हुने, सुख सन्तोष मिल्ने अनि आफूभन्दा साना व्यक्तिहरूको पनि साथ समर्थन मिल्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध घनिष्ठ रहने अवस्था देखिन्छ। पारिवारिक सद्भाव पनि कायम रहनेछ। त्यस्तै गरी नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू राम्रो फड्को मार्ने अवधि भनेर आजको दिनलाई चिन्न सकिन्छ। नयाँ नयाँ सम्झौताहरू गरेर अगाडि बढ्न सकिनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईँका पठन पाठन र चिन्तनमूलक काम कार्यमा नै समय केन्द्रित रहने अवस्था देखिन्छ। सफलदायी समय रहेको छ, अगाडि बढ्नुहोला। नवीन भोजनको तपाईँले आज मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ। नयाँ सम्झौताका साथ अगाडि बढ्न पनि सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जाने खाले आजको अवधि रहेको छ। तपाईँले आज आकस्मिक रूपमा नयाँ अवसर प्राप्त हुन्छ। त्यसमा तपाईँले सामान्य विचार गरेर ठोस निर्णय लिएर अगाडि बढ्नुहोस्। सफलदायी समय छ। यो समयमा पछि हट्दाखेरिमा पछि पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले परिवारजनका सदस्यहरूको सल्लाह लिएर, अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र विशेष उन्नतिदायक रहेको छ। तपाईँको आफ्नै स्थानमा अर्थात् विद्याबुद्धि भावमा नै रहेको चन्द्रमा ग्रहले थोरै समयमा धेरै कुराहरू सिक्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू काम कार्य गरेर आत्मसन्तुष्टि मिल्नेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद तर गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखियो। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य खटपट भए तापनि त्यो हराइहाल्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन, सम्बन्ध निकट रहन्छ। त्यस्तै स्वास्थ्य अवस्थामा पनि केही गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ साङ्गीतिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो प्रभाव देखाएर धेरै व्यक्तिलाई प्रभाव पार्ने खाले अवधि रहेको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्नुहोला भन्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोका साथ छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।